देशकै ठूलो जलविद्युत आयोजना अपर तामाकोशी हाइड्रो पावर लिमिटेड सञ्चालनमा आएको 4 वर्षमै गम्भीर वित्तीय दबावमा परेको छ। अपेक्षित विद्युत उत्पादन गर्न नसक्दा कम्पनीले हालसम्म करिब 1 अर्ब रुपियाँ जरिवाना तिरिसकेको छ भने सञ्चित घाटा बढेर 12 अर्ब रुपियाँभन्दा बढी पुगिसकेको छ। 2078 असारदेखि व्यावसायिक उत्पादन सुरु गरेको आयोजनाले प्रारम्भिक 4 आर्थिक वर्षमा 9124 गिगावाट घण्टा ऊर्जा उत्पादन गर्ने लक्ष्य राखेको थियो, तर वास्तविक उत्पादन भने 7343 गिगावाट मात्र भएको छ, जसअनुसार 1781 गिगावाट ऊर्जा अपुग भएको देखिन्छ। उत्पादन लक्ष्य पूरा हुन नसक्दा कम्पनीले नेपाल विद्युत प्राधिकरणलाई 4 वर्षमा कुल 99 करोड 33 लाख रुपियाँ जरिवाना बुझाइसकेको छ। वर्षगत रूपमा दोस्रो वर्ष सबैभन्दा बढी 53 करोड रुपियाँ जरिवाना परेको देखिन्छ। कम्पनीका अनुसार जलवायु परिवर्तन र मौसमी असन्तुलन र सुक्खा मौसममा नदीको बहाव घट्नु उत्पादन कमीका मुख्य कारण हुन्। विशेष गरी चैतदेखि जेठसम्म पानीको अभाव हुँदा घोषित ऊर्जा उत्पादन सम्भव नभएको कम्पनीले जनाएको छ। कम्पनीले विभिन्न संस्थाबाट लिएको ऋणमा 8.25% ब्याजदर तिर्नुपर्दा वित्तीय भार थपिएको छ। अहिले कम्पनीले सस्तो ब्याजदरमा पुनः वित्त रिफाइनेन्सिङ गर्ने योजना अघि बढाएको जनाएको छ, जसले आगामी दिनमा खर्च घटाउन सहयोग गर्न सक्छ भन्ने अपेक्षा गरिएको छ। यसैबीच केही दिनअघि कम्पनीको क्रेडिट रेटिङ सम्बन्धी विषयले पनि बजारमा चासो बढाएको थियो। इक्रा नेपालले कम्पनीलाई इस्युअर not cooperating श्रेणीमा राख्दै डी स्तरको रेटिङ फिर्ता गरेको थियो, जसलाई विश्लेषकहरूले वित्तीय दबावसँग जोडेर हेरेका छन्। कम्पनीका निमित्त प्रमुख कार्यकारी अधिकृत पूर्णगोपाल रञ्जितका अनुसार आयोजना सञ्चालन नियमित रूपमा जारी छ, तर शेयरधनी बीचको विवादका कारण पछिल्ला 2 वर्षदेखि वार्षिक साधारण सभा हुन सकेको छैन। अब 16औं र 17औं साधारण सभा एकैसाथ आगामी चैत 29 गते गर्ने तयारी गरिएको छ। अपर तामाकोशी अहिले उत्पादन लक्ष्य नपुग्ने समस्या, उच्च ब्याज लागत र व्यवस्थापन चुनौतीको दोहोरो र तेह्रो दबावमा परेको देखिन्छ। ऊर्जा क्षेत्रको प्रमुख आयोजना भए पनि वर्तमान अवस्थाले यसको वित्तीय स्थायित्वमा गम्भीर चुनौती खडा गरिदिएको छ।